अनि हजुरहरूले भ्लग हेर्नुभयो होला हैन, गेभिना 9 मा उहाँ फुपू चाहिँ कान्छी फुपू हो कि मेरो बाबाको चाहिँ, सायद मैले योभन्दा अगाडि चाहिँ तपाईहरुसँग इन्ट्रोडक्सन गराएको थिएन कि उहाँ फुपूको चाहिँ, उहाँ फुपू चाहिँ मेरो कान्छी बाबाको चाहिँ कान्छी बहिनी हुनुहुन्छ। अनि फुपूको पनि बाबा आमा बित्नु भएको नि त सानैमा, सायद उहाँ फुपू जो रुनु भएको थियो हजुरहरूले जुन भ्लगमा हेर्नुभएको थियो नि, उहाँ चाहिँ मलाई असाध्यै माया गर्नुहुन्छ कि सानैदेखि, किनभने फुपूको पनि बाबा आमा सानैमा बित्नु भएको, अनि मेरो बाबा र आमाले चाहिँ सँगै हुर्काउनु भएको भनौँ न। अब फुपू चाहिँ त्यस्तै 10-12 वर्षको हुनुहुन्थ्यो, उहाँको देवीका जत्रै हुनुहुन्थ्यो उहाँको बाबा आमा बित्दाखेरि। मेरो बाजे बज्यै भयो, उहाँको बुबा आमा हुनुभयो नि त। अनि त्यही भएर चाहिँ खुर्सानी पानी भनेको धेरै नराम्रो लाग्यो बहिनी रे। भयो दाइ, तपाईँ मसँग नबोल्नु, तपाईँ त उल्टो उल्टो सल्लाह दिनु हुँदो रहेछ, बहिनीलाई छिटो सन्चो होस् भन्नु होला भन्दा त अनि बहिनी पनि भन्ने रे, अनि खुर्सानी पानीले सेक्नुहोस् पनि भन्ने रे। तपाईँसँग मेरो चित्त दुख्यो, तपाईँ नबोल्नुहोस्, अब चाहिँ म्युट हानिदिन्छु म तपाईँलाई धेरै बोल्नुभयो भने चाहिँ। अनि त्यही भएर चाहिँ अनि फुपूको पनि सानैमा बाबा आमा बित्नु भएको, अनि हामी दिदीबहिनी जस्तै हो बिचरा। अब उहाँको पनि अब कर्मको खेल है, धेरै दुःख पाउनु भएको के सानैदेखि, के भन्ने है, अब सानैमा बाबा आमा गुमाउनु भयो, त्यस पछाडि फेरि घरबार पनि त्यस्तै है, त्यसरी दुःख पाउनु भयो। अनि त्यस पछाडि अब त्यही त हो नि, छोरी चेलीबेटीको जात है, जसरी भए नि आफ्नो कर्म गर्नुपर्ने। अनि एकदम माया गर्नुहुन्छ कि मलाई चाहिँ। अनि म चाहिँ फर्स्टमा एयरपोर्टको साइडमा पर्थ्यो फुपूको घर चाहिँ, अनि दिपक दाई, अनि त्यहाँबाट चाहिँ अनि म एक्कासी फुपूको घर गएको थिएँ कि। अनि त्यसपछि चाहिँ सरप्राइज, कस्तो खुसी लाग्दो रहेछ त्यो हुन्छ नि आफ्नो मान्छेहरूलाई भेट्नुको त्यो पलहरू। हाम्रो दिपक दाई, thank you Dipak दाई, thank you so much. अनि एकदमै धेरै सम्झना, म त नेपाल आएको रे दाई, अनि एकदम खुसी लाग्दो रहेछ के। अनि आफ्नै गाउँठाउँको चेलीबेटी भएर मजाक गरेको बहिनी नरिसाउ ल भन्दै हुनुहुन्छ। दाई मजाक त गर्ने हो कि, तर हेल्थ स्वास्थ्यलाई लिएर मजाक चाहिँ गर्नु हुँदैन नि त। अनि त्यही भएर चाहिँ अलिकति फेरि खुट्टा नसुन्नेको भए त हुन्थ्यो, खुट्टा सुन्निरहेको छ नि त यहाँ। अनि म त्यो खुट्टा दुखेर कति दुःख पाइरहेको छु कि, दायाँ बायाँ टाढा हिँड्नै पाएको छैन। अनि त्यही भएर कसरी सन्चो हुने होला भइरहेको छ। अनि हजुरले झन् खुर्सानी पानीले सेकाउनु पर्छ भन्नुभयो नि त। अनि त्यही भएर अब त्यो तपाईँले त मजाक गर्नुभयो होला कि, तर मलाई चाहिँ अलिक नराम्रो लाग्यो क्या, त्यही भएर मात्रै हो। अनि त्यही भएर चाहिँ अब उहाँ कान्छी फुपूसँगको चाहिँ त्यही थियो है, सायद हेर्नु भएको छैन चाहिँ गेभिना 9 गएर पुरा भ्लग हेर्नु होला। अनि यहाँ बुहारीलाई फेरि मैले यहाँबाट भ्लग यहाँबाट देखाइदिएको कि, अनि रोएर रोएर त्यो भ्लग देखाइदिएको कान्छीलाई। फेरि यहाँ कान्छी फेरि अब पीडा भरेको छैन नि त होइन, अब जति जे भए पनि। Thank you so much. हजुर देविका उता गएछ, पढ्न गएछ। अनि के भन्छ अरे, पीडा अब मनभित्रको पीडा भरेको छैन नि त, अब उसको त अझै उमेर छ है। हुन त अब मैले पनि मेरो आमा गुमाएको हो, मेरो भाइ गुमाएको हो होइन, मैले अब आमा खोजेर पाउँदिनँ, भाइ खोजेर पाउँदिनँ है। त्यत्तिकै पीडा पनि कान्छीको पनि छ अब, किनभने अहिले त अब तत्कालै अर्को बिहेको लागि सोच्न पनि सकिँदैन। हुन त उसको उमेर छ, भर्खरकै छ नि त, अब बल्ल 20-21 वर्षको पुग्यो नानी बुहारी। अनि अब यति भर्खरकै उमेरमा अब विधवा हुँदाखेरि उसको मनभित्र कति धेरै कुराहरू खेलिरहेको होला, पीडाहरू होला, त्यो त आफ्नो ठाउँमा छ नि त। तर नि कसरी हुन्छ, खुसी बनाउने प्रयास चाहिँ गर्छौँ हामी परिवारको सबैजना मान्छेहरू चाहिँ, एकअर्कालाई हेरेर एकअर्कालाई देखेर चित्त बुझाउँछौँ, मन बुझाउँछौँ होइन। अनि त्यही हो, म चाहिँ अलिकति सपोर्टिभ नै छु जस्तो लाग्छ कि मेरो आफ्नो उबाट हेर्दाखेरि चाहिँ जे जस्तो भए पनि म छु है भनेर चाहिँ अहिले पुरा परिवारको जिम्मेवारी काँध भनेको चाहिँ मै माथि छ। अब देविका हेर्नु न होइन, भगवान्ले चाहिँ अब देविकालाई पनि तेरो चाहिँ अब सानैमा उसको देविकाको नि बाबा नि बित्नुभयो, आमा नि बित्नुभयो, 7 वर्षको उमेरमा मैले एडप्ट गरेर लिएर आएको हो नि त देविकालाई। अनि त्यही भएर ऊ अब उसको पढाइदेखि लिएर सबै चिजहरूको एउटा हुन्छ नि, अहिलेको जमानामा आफ्नै बच्चालाई पनि हेर्न नसकेको अवस्था छ नि त, हो कि होइन भन्नु त। अनि अहिलेको यो अवस्थामा जे जस्तो भए पनि मैले जे खान्छु हैन, जे लगाउँछु त्यसरी नै उसलाई चाहिँ कुनै चिजको कमी नराखिकन हुर्काइरहेको छु क्या देविकालाई हैन। अनि त्यसले गर्दा यहाँ छ, यहाँ उता जाऊ, छिटो होमवर्क गरेर सकाउ, यहाँ कुरा गर्ने ल छिटो सकाउ होमवर्क।
लाउनु पैसा। ओके।
अनि यहाँ पैसा रे यहाँ मलाई ठुलो भएर तपाईँले मेरो अब सबै बुझ्ने हुँदो रहेछ कि ऊ चाहिँ अब 7 वर्षको उमेरमा मैले उसलाई लिएर आएको नि त, अनि सबै थाहा छ कि उसलाई आफ्नो आमा के भएको, बुबा के भएको, आफूलाई के भएको थाहा हुँदो रहेछ। किनकि मलाई नि 5 वर्षको उमेरमा बाबाले गाउँबाट लिएर आएको मलाई नि याद छ। उसलाई त ऊ त झन् 7 वर्षको थियो मसँग आउँदाखेरि, अनि सबै घटनाहरू उसलाई राम्रोसँग थाहा छ। अनि मेरो बुबा र आमा नभए पनि तपाईँले चाहिँ बाबा र आमाको स्थान चाहिँ लिइदिनु भएको छ भनेर चाहिँ ऊ एकदम स्ट्रङ छ मान्छे चाहिँ, एकदम देविका चाहिँ एकदम स्ट्रङ छ। उसलाई ऊ सितिमिति रुँदैन है, फेरि रुनु पऱ्यो भने फकाउन गाह्रो हुन्छ। अनि त्यही भएर अब सबभन्दा ठुलो कुरा भनेको चाहिँ पढाइ हो, राम्रोसँग पढ भन्छु। यता कुमुदिनी होम्स बोर्डिङ स्कुलमा पढिरहेको छ है। अनि सबभन्दा ठुलो कुरा त पढाइ राम्रो भयो भने अनि भोलि पर्सि हामीलाई केही पनि चाहिँदैन नि त। स्पेसली मलाई चाहिँ म केही आशा राख्दिनँ, उसले मलाई भोलिको दिनमा हेर्नुपर्छ पाल्नुपर्छ भन्ने होइन कि यति हो कि मात्र आफ्नो करियर बनाओस् होइन। अब जुन सडकमा हुर्केको बच्चाहरू थियो उनीहरूको लागि चाहिँ एउटा हुन्छ नि उदाहरण बनोस् भन्ने चाहिँ मलाई लाग्छ कि। अब कति बच्चाहरूले पढ्न पाएको छैन होइन, अब भनेको जस्तो शिक्षाहरू पाएको छैन, फेरि ठुलो एकैचोटि यो हुन्छ नि सडकमा हिँड्ने बच्चाहरू ठुलो भयो भने चाहिँ उनीहरूलाई उयो तह लाउन एकदम गाह्रो हुँदो रहेछ कि, किनकि त्यही परिवेशमा हुर्किसकेको हुन्छ नि त उनीहरू। त्यही भएर बरु पाल्नु छ भने अथवा एडप्ट गर्नु छ भने चाहिँ सानैमा गरेको राम्रो हुँदो रहेछ। जस्तै अब देविका जम्मा 7 वर्षको थियो नि त, त्यही भएर उसलाई अलिक सजिलो भयो कि, नभए त सडकमा हुर्केको बच्चाहरू जस्तै 11-12 वर्षको बच्चाहरूलाई हामीले आफ्नो बनाउँछु, राख्छु, पढाउँछु भने पनि निकै गाह्रो हुने के, त्यो उनीहरू त्यो वातावरणमा भिजिसकेको हुन्छ अनि पढ्न मन लाग्दैन, यसरी एकै ठाउँमा बस्न मन लाग्दैन, फ्यामिली इन्भाइरोमेन्ट उनीहरूलाई मन पर्दैन रहेछ। त्यही भएर सकेसम्म चाहिँ कसैलाई लेखन पठन अब शिक्षा दिनु छ, आफ्नै छोराछोरी जस्तो बनाएर राख्नु छ भने चाहिँ सानै उमेरमा एडप्ट गरेको राम्रो हुँदो रहेछ जस्तो चाहिँ मलाई लाग्छ अहिलेको यो परिवेशमा चाहिँ। अनि त्यही भएर चाहिँ अब देविका एउटा उदाहरण हो। हुन त अब एडप्ट गर्छु भनेर गरेको चाहिँ होइन कि देविकालाई, तर परिस्थिति नै त्यस्तै थियो कि त्यतिखेर चाहिँ। अनि अब चितवनको धेरै काण्डहरू छ होइन, धेरै लामो घटनाहरू छ। अब पुरानो पुरानो उहाँहरूलाई त राम्रोसँग थाहा छ देविकाको कसरी कहाँबाट यहाँ कसरी आइपुग्यो भन्ने कुरा चाहिँ, तर नयाँहरूलाई चाहिँ थाहा नहुन सक्छ। तर पनि जे जस्तो भए पनि मैले चाहिँ अब छोरी त्यतिखेर मेरो आमा हुनुहुन्थ्यो है, अनि मलाई के लाग्थ्यो भने देविकाको आमा पनि नै बुबा पनि नै, अनि मेरो आमालाई चाहिँ उसले आमा भनोस्, अनि उसले नि आमा भन्न पाउँछ बाबा भन्न पाउँछ भनेर चाहिँ मैले चाहिँ सुरुमा मलाई उसले आमा भन्थ्यो है मलाई चाहिँ। अनि अब मलाई आमा भन्नुभन्दा बरु मेरै आमालाई आमा भनोस् भनेर चाहिँ मैले मेरो आमालाई चाहिँ आमा भन बाबा भन भनेर चाहिँ उसलाई उयो गरेको थिएँ कि हामी दिदीबहिनी है भनेर गरेको थिएँ कि। तर अब अहिले चाहिँ अब आमा पनि हुनुहुन्न नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अब उसले पनि आमा भन्न पाएन, मैले नि अब आमा भनेर भन्न पाएन, दुवैजनाको आमा चाहिँ अब यतिखेर हुनुहुन्न भनौँ न। अनि त्यही भएर फेरि उसले मलाई अब कति कतिखेर चाहिँ आमा भन्न मन लाग्यो भने चाहिँ भन्छु है भन्छ कि, अनि it's okay भन भन्छ है। अनि त्यही भएर मेरो लागि चाहिँ अब मानस, यहाँ फेरि एउटा सानो मानस छ यहाँ, मान्नु ए एउटा मान्नु छ है। अनि त्यही भएर छोरा छोरी देविका छोरी छँदैछ, छोरा यहाँ मान्नु भाइको, मेरो सानो भाइको कान्छा भाइ। अनि thank you so much Deepak दाई। अनि कान्छो छोरा चाहिँ अब यही भनौँ न, भदा मेरो भाइको अभय राणा दाई नमस्ते, मेरो भदा है। अब मेरो सानो भाइले चाहिँ अब सायद अब आमाको दिदीले चाहिँ यहाँ घर परिवार हेर्छ अनि जिम्मेवारी गर्छ, म चाहिँ आमाको ख्याल गर्छु विचार गर्छु भनेर अब आमासँगै गयो होइन। अब त्यतिखेर अहिले पनि मलाई त्यो त्यतिखेर चाहिँ नहेर्नु पर्ने, तर मेरो भाइ चाहिँ त्यो डोरीमा टुर्लुङ्ग झुन्डेको अहिलेसम्म पनि त्यो उयो गर्छु क्या, त्यो नदेख्नु पर्ने थियो, तर अझै पनि आँखा बन्द गर्दाखेरि त्यही चिजहरू अगाडि आउँछ। तर पनि फेरि यो मानसलाई देख्दाखेरि, यो सानो भाइलाई देख्दाखेरि सायद अर्को आफू नभए पनि आफ्नो छोरा चाहिँ छोडेर गएको छ, दिदीले चाहिँ सबैलाई गर्छ, मेरो छोरालाई पनि गर्छ भनेर होला है, ढुक्कसँग उसले त्यो छोडेर जान सकेको जस्तो लाग्छ कि मलाई अहिले चाहिँ। नभए त आफ्नो यति राम्रो छोरा थियो, यति राम्रो बुढी है, यो छोरा यो बुढीलाई छोडेर जान सक्ने हिम्मत चाहिँ उसमा आउँदैन थियो होला। तर त्यतिखेर उसलाई चाहिँ अब आमाको मायाले जित्यो होइन। अब अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ मलाई के लाग्छ भने सायद उसले त्यो आमाको ट्रकले हानेर त्यो शरीरको टुक्रा टुक्रा भएको अङ्गहरू चाहिँ उसले ननिकालेको भए सायद यो सिचुएसन उसले ह्यान्डल गर्न सक्थ्यो कि जस्तो लाग्छ कि। तर अब आमाको प्राण त मेरो कान्छा भाइकै हातमा गयो नि त, अनि सायद सानो उमेर पनि थियो, उसले धान्न सकेन होला। त्यही भएर चाहिँ अब म चाहिँ आमासँगै जान्छु भनेर उसले आमासँग जाने निर्णय गर्यो है। अनि त्यही भएर अब म त त्यही भन्छु क्या, जहाँ भए पनि तेरो छोरालाई तेरो बुढीलाई है बाबु, अब जे भए पनि म छु, चित्त नदुखाउनु, तिमी चाहिँ अब आमासँगै जान्छु भनेर गएको, आमासँग राम्रो ख्याल गर्नु, आमाको केयर गर्नु भनेर चाहिँ भन्छु, प्रे गर्छु। अब मनभित्र त अब कति पीडा छ, कति पीडा छ नि होइन, सधैँ रोएर सधैँ अब पोखेर बाहिर जति रोए पनि मान्छेले फेरि अब कतिले मजाक बनाउँछन्, कतिजनाले साँच्चीकै चित्त दुखेको कुरालाई महसुस गरिदिनुहुन्छ। त्यही भएर चाहिँ अब त्यही हो, जसो तसो जिम्मेवारी। अब बाबा पनि के अरे बाबाको मन चाहिँ अब बिचरा जसो तसो भुलाइराख्नु भएको छ कि। अब यहीँ अब कान्छी बुहारी छ, सानो उता लगाएर लगाइदेऊ न, उता गएर लगाइदेऊ क्या, भाला त देख्यो भने त्यहाँ खट्टु देख्यो भने। अनि त्यस पछाडि चाहिँ अनि मैले चाहिँ अब कान्छीलाई पनि है, यहीँ छ मेरो कान्छी बुहारी चाहिँ, उसलाई नि मैले भन्छु कि जे भए नि अब मानसको जिम्मा पनि मै लिन्छु होइन, अब उसलाई पढाउनेदेखि लिएर, किनकि भाइले जिम्मा दिएर गएको छ, देविकाको जिम्मेवारी मैमाथि छ, सबैको जिम्मेवारी मैमाथि छ है। सबै अब यो भनेको चाहिँ सबैजना हुन्छ नि, म आफ्नो कर्तव्यबाट भाग्दिनँ कि, आफ्नो कर्तव्यबाट भाग्यो भने त यहाँनिर त बिचल्ली हुन्छ होइन। अब देविकाको प्यारेन्ट्स हुनुहुन्न, यी मानसको बाबा हुनुहुन्न, बुहारीको अब आफ्नो श्रीमान छैन होइन, मेरो बाबा र आमा हुनुहुन्न, सबै टुरो टुरो समेटेर बसिरहेको छौँ कि यहाँ घरमा चाहिँ सबैजनाको एउटा एउटा हुनुहुन्न नि त। अनि एकअर्काले एकअर्काको चित्त बुझाउँछौँ, एकअर्काले एकअर्कालाई हेरेर मन बुझाउँछौँ। अनि म छु तिम्रो भन्छु होइन, उनीहरूले फेरि हामी पनि छौँ तिमीहरूको भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ अब मेरो कान्छी बुहारीलाई चाहिँ मैले अब प्राय बुहारी भनेर बोलाउँदिनँ है। बुहारीलाई चाहिँ मैले सायद धेरैजनाले माया गर्नुहुन्छ मेरो कान्छी बुहारीलाई चाहिँ होइन। कान्छी बुहारी रोएको देख्दाखेरि उहाँहरू पनि रुनुहुन्छ, सायद यो भनेको चाहिँ माया हो कि। अनि तर यो के भन्छ, उसलाई मैले भन्छु तिमी आफ्नो खुट्टामा उभिऊ होइन, अब कुनै दिन जिन्दगी अझै लामो छ नि त होइन, विधवा भयो भन्दैमा, सिन्दुर खोसियो भन्दैमा उसले एक्लै जिन्दगी काट्नुपर्छ भन्ने पनि छैन क्या है। यो भनेको पहिलाको जस्तो जमाना होइन नि त। अब त आधुनिक प्रविधिहरू, आधुनिक सोचहरू हामी धेरै अगाडि बढिसकेको छौँ। पहिलाको जस्तै पुरानो दिनहरू, पुरानो कुराहरू लिएर, विगतका ती पलहरू लिएर रोएर कतिन्जेल आफ्नो जिन्दगीलाई बर्बाद बनाउने त, अनि कतिन्जेल चाहिँ रुने त होइन। अब छोडेर जाने मान्छे त गइहाल्नु भयो, तर आफ्नो जिन्दगी त पुरा जिन्दगी त सधैँ एक बार पाएको जुनी पनि रोएर सिद्धाउने कुरा त हुँदैन नि त। अनि त्यही भएर चाहिँ मैले मेरो कान्छी बुहारी भर्खरै 20-21 वर्षको पुग्यो है। अनि त्यही भएर अब अलि समय राम्रोसँग धैर्य गरेर आफूलाई बुझ्ने, माया गर्ने होइन। जिन्दगीमा दोस्रो घरबार कसको हुँदैन र होइन। भाग्यले साथ दियो भने उसलाई बुझ्ने मान्छे राम्री छ अनि ज्ञानी छ है। अब त्यो मानसको चिन्ता त गर्नै पर्दैन। अब झन् मानसको लागि एकदमै प्यारो बुबा भेट्टायो भने त झनै खुसीको कुरा हाम्रो लागि हो कि होइन भन्नु त। अब मानसलाई आफ्नो छोरा जस्तै एक्सेप्ट गरेर माया गरेर बाबाको नाम दिने मान्छे कोही व्यक्ति अब यत्रो ठुलो संसारमा कोही न कोही भेटिनु भयो भने झन् राम्रो, भेटिनु भएन भने पनि मेरो मानसको लागि र देविकाको लागि, मेरो कान्छीको लागि त म छँदैछु नि। अब भोलिको दिनमा यदि तिमीले राम्रो सोच्यौ भने होइन, जिन्दगीभरि रोएर बस्नुपर्छ भन्ने चाहिँ छैन है भनेर मैले भन्छु क्या। तेरो कोही रोएर बस्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। अब मेरो कान्छा भाइकै नाम जपेर बस्नुपर्छ जस्तो पनि लाग्दैन, किनकि उसको जिन्दगी लामो छ, भर्खरकै छ, बल्ल 20-21 वर्षको भयो, राम्री छ। अनि त्यसले गर्दाखेरि अलिकति आफ्नो खुट्टामा उभिनुपर्छ, अलिकति एजुकेटेड हुनुपर्छ। त्यसपछि समय आइसकेपछि आफूले सोचे जस्तो, आफूलाई भने जस्तो, आफूलाई केयर गर्ने मान्छे भेटायो भने चाहिँ तिम्रो जिन्दगीमा तिमी अगाडि बढ्न सक्छौ है भनेर चाहिँ मैले सधैँ साथ दिइरहेको हुन्छु है। अनि त्यही भएर चाहिँ म के भन्छ कान्छीलाई चाहिँ मैले त्यही नै भनिरहेको हुन्छु मेरो कान्छीलाई चाहिँ। अब हुन त अहिले घाउ चाहिँ आलो आलो छ होइन, बिस्तारै समय बित्दै जाँदा बिस्तारै उसले आफ्नो पुरानो दिनहरूलाई बिर्सेर रमाउँदै जाँदा कुनै एक दिन आउला नि होइन उसको खुसी हुने दिन पनि। अनि त्यही भएर मैले चाहिँ मेरो कान्छीलाई त्यही भनेर सम्झाउँछु हरेक पल। यी मेरो कान्छीको कपाल पनि कति लामो छ, तपाईँहरू हेर्नुभयो भने ढल्नुहुन्छ, हेर्नु त कति राम्रो छ। अनि मेरो कान्छीलाई चाहिँ म हल्का हल्का आजभोलि चाहिँ हल्का नक्कली नक्कल अलिअलि अलिअलि उठा त सानो पछाडि फर्क्यौ त उसको कपाल। अनि म उसलाई यस्तो राम्री बनाएर, यस्तो राम्रो बनाएर टिकटक बनाइदिन्छु कि, अब सरी यस्तो बनाइदिन्छु कि होइन, आमामामामामा मेरो बुहारीको त कपालमै झुन्डेर ढल। यदि लामो कपाल चाहिँ अरू केही चाहिँदैन होला, यही कपालमा झुन्डेर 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 माथि पुग्छन् होला। आया उता बाहिर गएर कोरा सार्नु सर्लक्क लट्टा पऱ्यो जाऊ, बाहिर गएर कोरा क्या कपाल है। अनि यति लामो कपाल छ, अनि कस्तो माया लाग्दो छ क्या अरूभन्दा नि है, एकदम सोझो अनि एकदम माया लाग्दो, लप्पन छप्पन नजान्ने है। अनि त्यस पछाडि मैले हो क्या उसलाई अब उयोहरू सिकाउने पनि बिस्तारै, अब टिकटक फेसबुकहरू होइन मन भुलाउनु पर्छ नि त। अनि के अरे कति पिका पर्छ होला स्याम्पू रे, हो मैले त मेरो पैसा त यही स्याम्पूमै गयो होला। लामो कपाल छ, अयो मेरो पैसा त यही कपालमै गयो होला, काटा भयो भनेर भन्न नमिल्ने है, कति राम्रो कपाल छ नि त। अनि मैले नै पाला पाला भन्छु कि यति लामो कपाल छ। अनि त्यही भएर चाहिँ अनि यस्तो राम्री बनाएर है, कपाल पनि कति विधि आएको के यत्रो लामो छ भने। अनि अर्को त खै एकचोटि देखाउनु ल, पख्नु न कपाल कोर्छ अनि देखाउँछु ल। अनि त्यस पछाडि एउटा कुरा चाहिँ हिजो के मैले यसो भन्थेँ कि घामहरूमा हिँड्दाखेरि चाहिँ सनस्क्रिन लाउनुपर्छ कि भनेको है, सनस्क्रिन लगाऊ भनेको त देविका र ऊ मिलेर त राति पो लगाउँछन् हौ। हाँस्दै त्यहाँ राति सनस्क्रिनमा त के दलेछन् सेतै पारेर भनेको त देविका र ऊ मिलेर राति राति सनस्क्रिन धस्दै रहेछ। म त यति हाँसो लागेको होइन हिजो त मान्छेहरूले घाममा हिँड्दाखेरि लाउँछन्, तिमीहरू चाहिँ राति राति त के गरेछ। मैले चाहिँ दिउँसो सिकाएको नि त सनस्क्रिन, मैले नि भन्नु पर्दो रहेछ है, घाममा हिँड्दाखेरि लाउने हो सनस्क्रिन भनेको भनेर भन्नुपर्ने रहेछ। अनि मैले केही भनिनँ, सनस्क्रिन लाउनु पर्छ भनेर भनिहालेँ है। अनि त्यस पछाडि बुढासँग नबस्नु भएको किन त अरे आमा नि बसिहाल्छु नि हो, किन नबस्नु हो, बुढासँग नबसे त खतम भयो त अनि। आया खोइ यहाँ मलाई एकजनाले के बुढासँग किन नबस्नु भएको त भन्नुभएको छ क्या। आयो के के गर्नुहुन्छ कमेन्ट पनि। अनि त्यस पछाडि मैले चाहिँ अनि हल्का सनस्क्रिनहरू लाउनुपर्छ, लोसनहरू लाउनुपर्छ। मैले पनि यो स्किन चाहिँ त्यस्तो केयर गर्दिनँ थिएँ कि, अनि तर गर्नुपर्ने चाहिँ रहेछ कि, किनकि अलिअलि अलिअलि स्किनहरू केयर गऱ्यो भने यो च्याउरीपनहरू होइन, अनि यो अलिअलि कालोहरू। म चाहिँ उता के अरे विदेश गएपछि चाहिँ मेरो स्किन चाहिँ अलि राम्रो भयो, किनकि म यहाँ घाममा दिनरात खटेर हिँड्थेँ है, दिनरात त्यो हुन्छ नि वास्तै नहुने सनस्क्रिन लाउने उयो यो के के लाउने पनि वास्तै हुँदैन थियो कि पहिला पहिला चाहिँ। अनि उता गएपछि चाहिँ अब त्यो एसीवाला उयो भएर होला नि त स्किन चाहिँ राम्रो जस गोरो भइदो रहेछ। उता गएर 4 महिनामै गोरो भएको के यो छालाहरू यो स्किनहरू चाहिँ कस्तो राम्रो हुँदो रहेछ। अनि मैले चाहिँ अनि त्यही भएर कान्छीहरूलाई नि तिमीहरूले नि सनस्क्रिनहरू लगाऊ है भनेको त है, राति राति उठेर त देविका र ऊ त घस्दै रहेछ के, अनि देख्ने थिएन कि यहाँनिर रहेछ के त्यो के अरे के भन्छ सेतो सेतो रहेछ। अनि के लगाएको भनेको त सनस्क्रिन लगाएको भन्छ हो रातिको 10 बजे। आया हिजो भिडियो बनाएको है, तपाईँहरू नि हाँस्नुहुन्थ्यो होला राति राति पुरा दुईजना के अरे भाउजू र नन्द मिलेर त पुरा त्यो सनस्क्रिन पो दल्दै रहेछ क्या। अनि पुष्पा दिदी अनि त्यस पछाडि चाहिँ मैले अनि के अरे यो त दिउँसो दल्ने हो, घाम आयो भने दल्ने हो भनेर सिकाइदिएछु कि। अनि अब बल्ल दिउँसो दल्छन् होला, हिजो अलिअलि क्रिम नि लाउनुपर्छ भनेर के भनिदिएको थिएँ। केटीहरूले त राति राति उठेर के पुष्पा दिदी के अरे
कान्छी नै आँखा दिदी।
कान्छीले के राति राति पो त्यो के अरे सनस्क्रिन झिकेर लाउँदै रहेछ के ऊ र देवीका। अझै म त कस्तो हाँसो लागेर देख्ने थिएन होला, यहाँनिर सेतै देखेँ अनि के लाग्यो सेतै भनेको त सनस्क्रिन भन्छ हो। अनि के अनि त्यस पछाडि है अनि म चाहिँ सायद हिजो गेभिना 9 तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानल गेभिना 9 छ है। दिपक दाई जाँदै आउँदै गर्नुभएको छ कि के अरे मेरो गेभिना 9 युट्युब च्यानल छ है। हजुरहरू चाहिँ मैले अहिले अनुलाई जोइन गरेर चाहिँ मेरो युट्युब च्यानल तपाईँहरूलाई उयो देखाइदिन्छु कि मेरो युट्युब च्यानल गेभिना 9मा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ के भने डक्टरले आज
के भन्छ लाग्ने, घरि के भन्छ, घरि के भन्छ।
के भन्नु यहाँ हेर्नु न, फोटो देखाउँछु, त्यो कपाल देखाउने रे होला, छिटो कोरेर देखाउ त, उता फर्क्यौ त, तिम्रो पनि लामो छ
ऊ त्यो बहिनीको नि देखाइदिनु त, लामो छ त्यसको त।
यति।
ल दुइटै कोरेर आउला, जाऊ बाहिर बाहिर कोरेर देखा। यिनीहरूको म यिनीहरू यो दिदी बहिनीको म तपाईँहरूलाई उयो देखाउँछु है एकछिन है। कपाल कोर्दैछ कि मेरो बुहारीको बहिनी कान्छी बहिनी क्या। अनि आजको फन्नी कुरा नि तपाईँहरूलाई म सेयर गर्छु है। अनि त्यस पछाडि मेरो एकछिन ल अनु मेरो कुरा सिद्धे पछाडि उयो जोइन यो के अरे गेस्टमा लिन्छु। अनि के भन्छ अरे मैले चाहिँ के भन्न लागेको थियो ए अनि के अरे म चाहिँ उताबाट आउँदाखेरि उता फुपू चाहिँ रुनु भयो कि यो यहाँ घरमा सरप्राइज दिँदाखेरि चाहिँ के भयो भन्नु न, म चाहिँ ठ्याक्क ए टाइम भइसकेछ भ्लग हाल्ने आम्मा भयो। हेलो भेलु बाजे नमस्ते, सन्चै हुनुहुन्छ? मेरो त्यो पहिलाको नेपालको नम्बर त हरायो कि बाजे दाई अयो मेरो नेपालको नम्बर त हरायो कि। अनि म उयो भाउजूलाई चाहिँ कल गर्नुपर्ने थियो क्या, भन्नाले यसो बोल्नुपर्ने थियो। म पछि कल गर्छु ल भाउजूलाई, धेरै सोधेको छ भनिदिनु ल। अनि सुन्नु न, अनि म चाहिँ त्यो उयोमा आएको के, अनि बेलुका आइपुगेको थिएँ फुपूलाई सरप्राइज दिएर चाहिँ म चाहिँ यहाँ राति घरमा चाहिँ त्यस्तै 8 बजेको थियो कि। अन्त सुन्नु न है, अनि बाबा चाहिँ तल हुनुहुँदो रहेछ। अनि त्यस पछाडि मेरो यो बुहारी चाहिँ ब्रस गर्दै रहेछ, अनि भदा चाहिँ भित्र रहेछ क्या। अन्त है म त अनि हुन्छ नि लामो कोट लगाएको, अनि त्यस पछाडि यहाँ पनि पछ्यौराले छोपेको। अनि त्यस पछाडि यिनीहरूलाई म के नबोलाइकन ट्याक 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 गर्दै भित्र आएँ कि। भित्र आएको त है मेरो भदाले कति छिटो चिनेको के, यसो भनेको के फुपू आयो भनेको के। अनि त्यो कस्तो दङ्ग पर्नु है। अनि त्यस पछाडि उसको अनि उता आमालाई भन्न गयो होला नि भदाले चाहिँ। अन्त कान्छी त को हो चोर पस्यो क्या हो भन्दै आउँछ है। अनि को हो चोर पस्यो कि क्या हो भन्दा आउँछ। अनि त्यसपछि त बाबाले सुन्नु न, बाबाले है अनि मैले पछ्यौरा ओढेको थिएँ नि त, लामो कोट लगाएको थिएँ नि, उता फर्केर के पुरा यो प्रमाणपत्रहरू पढे जस्तो गरेर बसेको त के। अनि बाबा चाहिँ तल हुनुहुँदो रहेछ। अनि बाबालाई चाहिँ नभन है भनेर बाबा आउनुभयो। बाबाले त अनि यिनीहरूले चाहिँ दाइ आउनुभएको छ, पाहुना आउनुभएको छ, बाबा आउनु भनेर बोलाएको रहेछ नि त। अनि बाबाले त के भन्नुहुन्छ भनेदेखि त नमस्ते बाबु रे। यस्तो हाँसो लागेर मलाई त। अनि हाम्रो बाबा फेरि धेरै बेरसम्म बोल्नु ए हुन्छ नि, अचम्म लाग्यो होला नि एकैचोटि छोरी उहाँ बाहिर भएको छोरी एकैचोटि नेपाल आउँदाखेरि त। किनकि 2 दिन अगाडि चाहिँ बाबासँग कुरा भएको थियो कि, किनकि हाम्रो 1 वर्ष भयो नि त, भाइ र आमाको अब लाखबत्ती बाल्नुपर्छ नि त। अनि नानी लाखबत्ती बाल्ने बेला भयो, के अरे के गर्ने होला, के अरे यसो खर्च पठाइदेस् ल भन्दै हुनुहुन्थ्यो नि त। अनि ल ल बाबा मलाई फोन गर्ने भनेको थिएँ। अनि त्यस्तो भनेको मान्छे अनि एकैचोटि नेपालमा आएर ठिङ्ग उम्मिँदा त बाबा त होपलेस हुनुभएछ के।
आधी घन्टासम्म नबोली बस्नुभएको के बाबा त हुन्छ नि भन्नाले कस्तो वाक्क न पक्क जस्तो न कोमामा पुगे जस्तो न भनेर ठिङ्ग उम्मिराख्नु भएको थियो। अनि त्यही हो, खासै मलाई त्यो उयो गर्न चाहिँ आउँदैन, तर मेमोरिज हुन्छ। अनि आज हाल्छु ल बुहारीलाई बाबालाई सरप्राइज दिएको, यहाँ एकैचोटि उम्बेको। अनि मलाई चाहिँ कोर्यो, अनि एकैचोटि मलाई सरप्राइज दिएको भ्लग चाहिँ आज हाल्छु ल।
कोर्यौँ दिदी।
सबैजनाले गेभिना 9 मा गएर यदि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु। अलिअलि भ्युज आयो भने अलिअलि कान्छीलाई चाहिँ यसो नयाँ नाना लाउने लुगा मैले चाहिँ भनेको छु कि भ्लगबाट आएको पैसा चाहिँ हुन्छ नि, अब धेरै खासै मैले त्यस्तो भ्लग त हाल्दिनँ कि, तर अब धेरै भ्युर्स आयो धेरै उयो भयो भने चाहिँ तिमीलाई यसो तिम्रो खर्च हुन्छ भनेर चाहिँ मैले कान्छीको नाम गरिदिएको क्या त्यो चाहिँ। तर त्यस्तो उयो के अरे कम्पलसरी जानै पर्छ भन्ने चाहिँ छैन कि, तर यसो हजुरहरूलाई जान मन लाग्यो, यसो हेर्न मन लाग्यो भने चाहिँ गेभिना 9 लामो समयपछि हालेको भ्लग चाहिँ मैले चाहिँ त्यस्तो भ्लग बनाउने टाइम पनि हुँदैन थियो, हाल्न पनि त्यस्तै थियो है।
आऊ सानो।
तर पनि धेरै माया गरेर 3 लाख कति कन्टिन्यू दिएको भए त कति धेरै हुन्थ्यो होला मेरो भ्लग चाहिँ, तर मैले कन्टिन्यू दिनै सकिनँ नि त, किनकि परिस्थिति त्यस्तै थियो। अब बेमा आएको होइन, अनि मलाई चाहिँ यो बेमा आएको, माग्न आउनुभएको, अनि हामी उता बुढाको घर गएको आएको सबै थियो क्या। अनि त्यसपछि त अब तपाईँहरूलाई सबैजनालाई थाहा छ एक्कासी मेरो घरमा त्यस्तो घटना घट्यो नि त। अनि त्यसपछि त कताको भ्लग कताको खुसी है, अनि जिन्दगी नै डुबानमा परिहाल्यो आँसुको। अनि त्यसपछि त्यस्तै भयो। अनि मैले चाहिँ त्यस्तो यो भ्लगहरू त्यहाँबाट चाहिँ बन्दै भयो क्या, किनकि जिउनी त्यो एउटा सहारै टुटेपछि मान्छे चाहिँ अल्पत्र भइदो रहेछ। अनि मैले हाल्न छोडेको थिएँ कि, तर नेपालबाट आउँदाखेरि चाहिँ उताबाट खालि नेपालबाट भन्न आउँछ, उता विदेशबाट आउँदाखेरि चाहिँ कस्तो आफ्नो परिवारको माया तल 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 भएको हुन्छ नि त, कहिले देखाउँ कहिले देखाउँ भएको हुन्छ नि त। अनि कस्तो माया लागिरहेको हुन्छ परिवारको है। अनि एक्कासी यिनीहरूलाई सरप्राइज दिँदा त आमामा कति खुसी लाग्ने रहेछ के। अनि त्यही हो, म एकछिन कपाल देखाउँछु अनि त्यस पछाडि भ्लग हाल्न जान्छु ल। आज बाबाहरूलाई बुहारीहरूलाई सरप्राइज दिएको भ्लग हाल्न जान्छु। अनि त्योभन्दा अगाडि चाहिँ बुहारीको र अनि बहिनीको कपाल देखाउँछु है। पक्न है, कपाल देखाउनु भनेर हैरान छ तिम्रो उयो अलि छोटो भयो कि क्या हौ?
छोटो भयो।
जामा लगायो हुन्थ्यो नि बरु, ए देखियो त्यहाँ। यिनीहरू चाहिँ अब कस्तो भने दिदीबहिनी चाहिँ अब पहिल्यै बाबा पनि अब भनौँ न, अब दिदीबहिनीले बेसरी दुःख पायो नि है। अझै तिमीले पायो कि बहिनीले पायो धेरै दुःख?
मैले हो नि
दिदी तिमीले पायो है। मेरो कान्छी बुहारीको नि कस्तो सिचुएसन क्या, अब आमा पनि अब के भनौँ है, अब आमाको त कुरै नगरौँ है। अब आमाले आमा राम्रो, आमा अलिकति बुझिदिने माया गर्ने भइदिएको भए त अब छोराछोरीले दुःख पाउँदैन थियो होला, तर ठुलो कान्छीले चाहिँ एकदमै धेरै दुःख पाएको हो पहिल्यैदेखि। अनि अब यिनीहरूको कस्तो भयो भने यो नानीलाई चाहिँ मैले पढाउँछु भन्ने थिएँ कि त्यो बेलामा चाहिँ, अन्त अब त्यतिखेर मैले उयो सल्लाह उयो गर्न नि पाएन, सानै थियो नि त।
झन् सानो भयो।
अनि मैले चाहिँ उसलाई चाहिँ पढाउँछु भनेको थिएँ कि, किनकि कान्छीको मेरो बुहारीको चाहिँ कान्छी बहिनी हो क्या यो बहिनी चाहिँ। अनि उसलाई पढाउँछु भन्दा भन्दै आमाले त नि बिहा गरिदिइहाल्यो नि त। अनि अब त्यस्तै भयो है। अनि अहिले हुँदा हुँदा यता ठुलो कति कति वर्षको छोरा छ अरे?
4 वर्षको।
4 वर्षको छोरा छ यत्रो बच्चामा। अनि अहिले कति वर्ष भयो सानो?
म 18।
18 पुग्यो। अनि ल हेर यहाँ वर्षौटीहरू 18, यता 21, यिनीहरू दिदीबहिनी। सानो उता जाऊ त म बाहिर देखाइदिन्छु। पहिलाको त्यो पुरानो फिल्मको त्यो के अरे के भन्ने जस्तो के दुलै कि के भन्छ नि एउटा सिरियलमा छ नि त्यस्तै के। उता फर्क्यो सानो तिम्रो। ए ऊ चाहिँ बहिनी चाहिँको कपाल पनि कस्तो राम्रो छ है। तिम्रो चाहिँ कुलु कुलु रहेछ नि।
करली
सानै छ नि। के हेर्नु न 18 रे, 18मा उहाँ 3 वर्ष कि 4 वर्षको बच्चा जन्मिसक्यो।
अलि उसमा
अनि त्यस्तै हुन्छ कि परिवार सबै चिज हुनुपर्ने रहेछ क्या। सायद अब हुन्छ नि घर परिवारमा बुबा आमा सबै राम्रो खालको राम्ररी हेरविचार गर्ने खालको भइदिएको भए त यो बच्चा जन्माउने उमेर बिहा गर्ने उमेर त होइन नि त यिनीहरूको त। न पढ्न पायो न ऊ त्यस्तै अब अरूको घरमा काम गर्दा गर्दै कहिले के गर्दा गर्दै त्यस्तै त हो नि। अनि कति राम्रो छ नि कपाल त। अनि मेरो कान्छी चाहिँ यहाँ छ फेरि, यता आऊ त हेर्नु, पछाडि फर्क्यो त।
कुलकुल।
ए कपाल हेर्ने भन्नुभएको होइन? यो चाहिँ मेरो बुहारी, ए दिदी बहिनी हो नि यिनीहरू दुइटा चाहिँ। ऊ 18 वर्ष पुग्यो अरे, ऊ 21 वर्ष पुग्यो अरे। अनि यिनीहरूको अब यिनीहरू तरुनी हुने बेलामा, यिनीहरू भर्खर के भन्छ पैसा आउने बेलामा यिनीहरूको छोराछोरी यात्रा 14-15 वर्षको। तिमी 18 वर्षको भनेपछि तिमी कति, 18 दुना 36 भनौँ न, 19 20 भनेपछि त कति 30 वर्षको हुँदा त तिम्रो छोरा त 14-15 वर्षको हुँदो रहेछ। ल हेर्नु यहाँ, ऊ 30 वर्षको हुँदा है, उसको बिहा गर्ने उमेर हुने बेलामा उसको छोरा चाहिँ कति वर्षको, 15 वर्षको हुन्छ।